कति जति होला अङ्कल?
हजुर, यो
कति किलो होला त ठ्याक्कै? गरौँ छ हो भने होइन त।
ल ल्या अब चाहिँ सस्तो पाएँ।
ल यहाँ
रमालाई 13.5 पाइयो भने जान्छु।
मैले बेनीमा छोडेर आएको क्या बिहान
बिरामी भयो के हो त?
कतिमा?
28मा साँरलाई।
साथीहरू, आज म बागलुङ नगरपालिकामा छु र तपाईहरु सबैलाई थाहा नै छ साथीहरू, दशैं लागिरहेको छ। अब दशैंमा खसी काट्नु त एउटा जे होस् सबैलाई रहर हुन्छ र खसीको मूल्य कति छ भनेर आज म त्यसको मूल्यको बारेमा पत्ता लगाउन गइरहेको छु साथीहरू। भिडियो हेरेर अन्तसम्म साथ दिनुहोला।
च्याङ लाने हो के हो भने?
अब विचार गरौँ भनेर
कति पर्दो रहेछ एउटालाई?
खै 36 र 32को कुरा आयो र
30,000।
33 र 36।
आम्मारे, कति रुपियाँ किलो पऱ्यो यसको मासु? यहाँ
यसचोटिको त्यति भन्दै
उचाल्नु न, लाने खोजेको
हो, मैले बुझेँ अहिले अर्को पाउमा
उहाँ सरले उचालिदिनु उचाल्नु, उचाल्नु न, उचाल्नु।
यो बसेको कस्तो छ यहाँ? भित्र कस्तो गर्मी छ यार, गर्मी हुन्छ रहेछ, गम्मै छ,
गरौँ छ
गर्मी छ हो भने होइन त। कति जति होला अङ्कल?
हजुर,
कति किलो होला त ठ्याक्कै?
त छैन।
30 किलो अलि ठुलो छैन होला।
अलिक ठुल्ठुलो खानु न,
तपाईँको 35 36 भन्छन्, तपाईँको 18 किलोलाई हिसाब गर्नु।
त्यही त हजुर, के अरे 12 1500 1500 परेको ठ्याक्कै काटेर उहाँलाई काटेर त 1500 रुपियाँ बनाउनु पर्छ है।
18 किलोको हिसाबले यसले 36 भने पनि 35मा दियो भने कति हिसाब पर्छ? 18,000 पऱ्यो, 9 18 9 27, तपाईँको लगभग 18 दुना 36, 9 7 1800 किलो भयो।
मैले 35मा लाने
त्यही त नि।
मैले यो महँगो आएर रोमा खोजेको, रोमा पाइयो।
तपाईँको 25मा र माथि थियो, तपाईँकोमा 25 किलो
च्याङ्रा होइन यो?
यो त सबै च्याङ्रा हो, रोमा होइन, सबै च्याङ्रा हो।
च्याङ्रा हो क्या यो त भेडा हो यो त है।
यो भेडा हो, तर पहिला
35भन्दा 36 हो,
भेडा नि महँगै छ
32 भन्छन् त नि भेडा पनि के भन्नु।
35 हो।
पहिला ठुल्ठुला त्यो सिङ बटारिएका ठुला भेडा आउँथे, अहिले यस्ता रहेछन् भेडा।
अब हामी
ए सधैँ फस्ती आउनु।
अङ्कल। तपाईँको हो?
हजुर,
कहाँदेखि ल्याउनु भएको र?
यी जोमसोमबाट।
जोमसोमबाट ल्याउनु भएको?
हजुर,
के महँगो रहेछ अहिले त है,
यो महँगो अलिक 25बाट 28, 25देखि 28 फोहोरबाट भनेको एफएमले भनेको हो, त्यो ल्याउँदा त हुँ भनेको 28सम्म,
32,000 36,000।
बेनीमा कति पाइँदा सोध्न
25देखि 28सम्म फोहोरबाट हो नि।
बेनी मैले बिहान सोधेको नि, यहाँको भन्दा सस्तो छ।
बेनीमा त यहाँभन्दा धेरै सस्तो हुन्छ। मैले च्याङ्रो
ल कस्तो मोटो हो क्या फेरि यार, गम्मको छ यार।
त गाडी हाल ल्या अब चाहिँ सस्तो पाएँ।
ल
कति भन्यो?
यहाँ
रमालाई 13.5 पाइयो भने जान्छु, पोखरा पठाएछन्।
रमालाई तपाईँले 15 दिएको खरिद भन्दाखेरि 15.5 भन्नु अनि छोडिदियो।
छ यार यो त। त्यो होचो भयो नि कति गरौँ हुँदो रहेछ।
के गोठा होइन त्यति 15 15.5 ल्याएर हामी कति बेच्ने?
भोलि राष्ट्रपति भनेको पोखरा लैदिएछ उसले।
15.5 भन्ने रमालाई बेनीमा मल्ला चाहिँ केटाले ल्याएर छन् ल मिलाइदिनु अलिकति ल यसो बाना पार्नु मिलाउनु पऱ्यो भनेर 15.5 15.5 ल्याएर कति बेच्ने हामीले होइन भन्नुहोस् त।
रमालाई
हजुर, 15.5 भनेको त्यो राखुवा केटाले त्यो तिनवटाले।
यो थुमालाई कति?
हजुर, छैन
थुमा छ कि छैन?
के थुमा भने
घुमाएको त्यो रमा तलको थियो, खोइ मलाई थाहा छैन है त्यो त।
के हो त्यस्तो भने? के के जात हुन्छ र? च्याङ्रे हो यो।
थुमा भनेको भेडाको साँर यसो गर्ने खाले
ए
ए
सौरामाइलो हुन्छ।
त्यो थाहा चाहिँ राम्रो होइन,
कसलाई थाहा पाउनुभयो?
त्यो छैन।
हामी त्यो पाल्ने होइन र छैन।
अनि भेडी पनि ल्याउनु भएको छ क्या?
खोइ यो के हो हामीलाई थाहा छैन कि किन्ने कहिले व्यापार कहिले होइन,
होइन, भेडीको र भेडाको मूल्य अलग हुन्छ नि, कस्तो
अलग हुन्छ, थुमाको मूल्य अलग हुन्छ।
खै थाहा छैन त्यो त।
भेडीलाई 32,000 कसले हाल्छ, रमालाई 15,000 हाल्छ।
यो जम्मै खसी हो क्या।
हो।
बोकाहरू कहाँ यस्तो गर्नुहुन्छ त नि?
यो त धेरै महँगो भयो,
महँगो पऱ्यो
धेरै महँगो भएन अङ्कल?
अब दसैँपछि हो खाने।
अब गाउँघरकै बोका खाएको होला।
बोका धेरै सस्ता छ नि त हो सब।
कति हो त्यो 650मा चाहिँ काटेको
कति तपाईँ लानु त मिला खानु क्या, खोइ ठुल्ठुलो छ नि भेडा लानु न।
होइन के अरे बोकै काटे पनि चाहिँ नि 8, 12, 13 हजार।
मैले बेनीमा छोडेर आएको क्या बिहान
बिरामी भयो के हो त?
कतिमा
28मा साँरलाई।
खस साँढलाई कति किलो हुँदो?
यो यही हो यहाँभन्दा ठुला
च्याङ्रालाई कतिसम्म भने बेनीमा
बेनीमा त 32 चढेन
च्याङ्रालाई
भन्न 36 नि भन्छ। एकजना त्यहीँको ऊ थकाली आएर तैँले हाम्रो गाउँबाट ल्याउने मैले ठग्छस् भनेको थियो।
के अरे रमा रहन्छ नि, सोध्नु न रमालाई।
रामा त सोध्नु हो। तिनजना माथि जाने।
सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू, भिडियो अन्तसम्म हेरिदिनु भएकोमा र आउँदै गरेको विजया दशमी तथा शुभ दीपावलीको अवसरमा तपाईँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना भन्दै अहिलेको भिडियो यही अन्त गर्न चाहन्छु। हस् त नमस्कार। I will see you in the next video.